रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखीका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
परमेश्वरले पहिले दुख भोग्नुभयो। नमस्ते तथा जय मसीह, म जोनी एरिक्सन टाडा हुँ। परमेश्वरले बुझ्नुहुन्छ भन्ने कुरो जान्दा के तपाईँ खुसी हुनुहुन्न? जोनी र साथीहरूमा स्वागत छ, जहाँ मलाई कथाहरू भन्न र बाइबलका खण्डहरू बाँड्न मनपर्छ। यी सन्देशले सधैँ हाम्रो दुःखमा परमेश्वरले कसरी मद्दत गर्नुहुन्छ भनेर जोड दिन्छन्। मलाई थाहा छ कि तपाईँले यो सधैँ अनुभव गर्नुहुन्छ र मैले पनि गर्छु। वास्तवमा मलाई एकपटकको कुरो याद छ। यो धेरै समय पहिलेको कुरो हो कि मैले थाइल्यान्डमा एक हप्ता सुसमाचार प्रचारको सम्मेलनमा प्रवचन दिएर बिताएपछि हामी ब्याङ्ककबाट इथोपियाको राजधानी अदिस अबाबमा उडानमा जानुपर्थ्यो। हामी त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूका बीचमा काम गर्न जान लागेका थियौँ। उडानको लागि तयार हुँदा म थोरै चिन्तित थिएँ। मेरो ढाड र कम्मर बिहानभरि दुखिरहेको थियो र मलाई थाहा थियो कि थाइल्यान्डबाट इथोपियासम्म 20 घण्टाको उडान हुने थियो। मैले पहिले कहिले पनि 20 घण्टा लामो उडानमा यात्रा गरेकी थिइनँ। हवाईजहाजको सिटमा आरामदायी तवरले बस्न सक्दिनँ होला भन्ने व्यक्तिगत विचारबाट म डराएँ। म भन्न चाहन्छु कि यो मेरो सबैभन्दा लामो, सबैभन्दा पीडादायी उडान थियो। स्पष्ट रूपमा म उठेर हिँड्न असमर्थ भएँ। म मेरा श्रीमान र साथीलाई सिटमा कहिलेकाहीँ मेरो स्थान परिवर्तन गरिदिन अनुरोध मात्र गर्न सक्थे। मेरो कम्मर यहाँ तानिदिनुहोस्, मेरो खुट्टा त्यहाँ तन्काइदिनुहोस्, कृपया यहाँ तकिया राखिदिनुहोस्, मलाई सिधा बस्न मद्दत गरिदिनुहोस्, सायद अझै पछाडि ढल्कनुपर्छ आदि आदि। मैले जति प्रयास गरे पनि केही पनि मद्दत भएन। मेरो भित्री वस्त्रले मलाई अप्ठ्यारो बनाउँदै थियो र मेरो ढाडमा मलाई चक्कुले प्रहार गरिरहेको जस्तो महसुस भयो। केनको हृदयलाई आशिष मिलोस्। उहाँले मद्दत गर्न सक्दो प्रयास गर्नुभयो र मेरी सहयात्रीले पनि, तर उहाँहरूले गर्न सक्ने त्यति नै थियो। यसबाहेक मध्यरात भएको थियो र हामी हिन्द महासागर पार गर्दै थियौँ। उहाँहरूलाई पनि निन्द्राको आवश्यकता थियो। केन मेरो छेउको सिटमा बिस्तारै घुर्दै गर्दा र मेरी साथी बाटोको अर्को छेउमा सुतिरहेको बेला पूर्ण जागा भएर मैले महसुस गरेँ कि मैले गर्न सक्ने केही थिएन। आरामदायी हुने अरू कुनै उपाय थिएन। मैले मेरो घडी हेरेँ। 20 घण्टाको उडानमा 5 घण्टा मात्र बितेको थियो। दुखाइ बढ्न थालेको महसुस गर्दा मेरो घाँटी कसिन थाल्यो, तर त्यसपछि भने मैले आफूलाई रोकेँ। मैले पीडासँग लड्ने प्रयास नगर्ने निर्णय गरेँ। बरु मैले बिस्तारै र गहिरो सास फेरेँ अनि मेरो घाँटी र काँधमा भएका हरेक तनावपूर्ण मांसपेशीलाई बिस्तारै त्याग्ने प्रयास गरेँ। गहिरो सास फेर्दै गर्दा मैले प्रार्थना गरेँ, हे येशू, अरूले मद्दत गर्न नसक्लान्, तर तपाईँ यहाँ हुनुहुन्छ। तपाईँ निदाउनु भएको छैन। मसँग जागा बस्नु भएकोमा धन्यवाद छ। मलाई मद्दत गर्नुभएकोमा धन्यवाद छ। मलाई थाहा छ कि तपाईँले मलाई यसबाट मद्दत गर्नुहुनेछ। तपाईँको सहयोगले म यसमाथि विजयी हुनेछु भनी म विश्वास गर्दछु। येशूले पूर्ण रूपमा बुझ्नुभयो, किनभने उहाँले पनि एकपटक दुःख भोग्नु भएको थियो। जब मैले त्यस शक्तिशाली र सुन्दर सत्यतामा आराम लिएँ, तब शान्तिको एउटा अवर्णनीय कम्मल म माथि आयो। मलाई थाहा थियो कि म अर्को स्तरको गहिराईमा प्रवेश गरेकी थिएँ। जस्तो फिलिपीको पुस्तकमा भनिएको छ, उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकौँ। यसको अर्थ म सहन सक्छु। परमेश्वरको अनुग्रहले म यो गर्न सक्षम हुने थिएँ, किनभने येशूले मेरो छेउको सिट 3B नजिकै उक्त विमानमा आफ्नो उपस्थिति जनाउनु भएको थियो। मलाई थाहा भएको अर्को कुरा चाहिँ सूर्य उदाएको थियो र हामी इथोपिया आइपुगेका थियौँ। जब हामीलाई दुःख कष्ट सहन सक्छौँ वा सहन सक्दैनौँ भन्ने लाग्छ, तब मत्ती अध्याय 10 भन्छ, चेला आफ्ना गुरुभन्दा श्रेष्ठतर हुँदैन, न त दास आफ्ना मालिकभन्दा श्रेष्ठतर हुन्छ। चेला आफ्ना गुरु जस्तो र दास आफ्ना मालिक जस्तो हुनु यथेष्ट छ। प्रिय मित्र, तपाईँले आफैलाई भयानक कष्टमा पाउनुहोला।
याद गर्नुहोस् कि येशूले तपाईँले भोग्ने जस्तै दुःख कष्टबाट आफूलाई मुक्त गर्नु भएन, तर त्यसबाट भएर जानुभयो र त्यसबाट सिक्नुभयो। उहाँ हामीलाई पनि त्यस्तै गर्ने अनुग्रह दिनुहुन्छ। आउनुहोस्, हामी सँगसँगै खुसी मनाऊ कि येशू कठिनाइबाट भएर जानुभयो ताकि हामीसँग पनि त्यस्तै गर्ने शक्ति होस्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।